अर्को वर्ष पनि हामी तयारी अवस्थामा छौँ र योभन्दा अझै परिष्कृत रूपमा इनोभेटिभ आइडिया लागेको र टेक इनेबल्ड कम्पनीहरूलाई चाहिँ रोलिङ बेसिसमा एक हप्ताभित्र उहाँहरूको एप्लिकेसनलाई रिभ्यू गरेर कर्जा प्रवाह हुने किसिमको कार्यक्रम गर्दछ। यो नेसनल इन्टरप्राइज फेसिलिटी अन्तर्गत पनि विभिन्न कार्यक्रम आउँदैछ, त्यसमा नि जोडिन चाहनुहुन्छ, बिजनेस इन्क्युबेसन प्रोग्राममा पनि जोड्न चाहनुहुन्छ, सँगसँगै दलितहरूको लागि खास गरी भगत सर्भिस सेल्फ उद्यम विकास कार्यक्रममा पनि जोड्न सक्नुहुन्छ र यो कार्यक्रम निरन्तर रूपमा जान्छ र बजेट पनि त्यही अनुसार छुट्याएको छ। र सँगसँगै अर्को वर्षलाई हामीले के सोचेका छौँ भने, के छलफल भइरहेछ भने अर्को वर्ष यसरी नगरिकन अहिले त अब लट लटमा हामीले गइरहेछौँ, वर्षमा एकचोटि एप्लिकेसन खोल्ने अनि त्यसैको मूल्याङ्कन गर्ने। अर्को वर्ष चाहिँ यो अनलाइन एप्लिकेसन लिने, प्योर अनलाइन, म्यानुअल नलिने र अनलाइन एप्लिकेसन लिएपछि साउनको 1 गते नै एप्लिकेसन खोल्यो भने त्यही दिन एप्लिकेसन प्राप्त भएपछि मूल्याङ्कन समितिले त्यही दिन हेर्छ, भोलिपल्ट चाहिँ के अरे स्थलगत निरीक्षण गर्नलाई इडिएफलाई खटाइदिन्छ, तेस्रो दिनमा त्यहाँ मूल्याङ्कन भएर आएपछि ब्याङ्कमा पठाइदिने, ब्याङ्कले गएर स्थलगत निरीक्षण गरेर एक हप्ताभित्रमा कर्जा प्रवाह गर्ने। फारम भर्नुपर्ने कुरामा सबै कुरा नछुटाइकन जो उद्यमी हुन्छ उसलाई नै सबै कुरा थाहा हुन्छ आफ्नो उद्यमको। सिम्पल नेपाली ल्याङ्ग्वेजमा फर्म छ, त्यो भर्नुपर्छ। हामीले नेपालीमा भरे नि हुन्छ, अङ्ग्रेजीमा भरे नि हुन्छ भनेका छौँ। सँगसँगै जे कागजात मागेको छ त्यो सबै कागजात राखिदिनुपर्छ। अब कागजातै राखिदिएन भने आफूसँग भएर पनि कागजात राखिदिनु पर्दैन, वा भर्नुपर्ने कुरा राम्रोसँग भरिदिएन भने त्यो पर्दैन, वा जुन इनोभेसनको प्रविधिको प्रयोग त्यो राखिदिएन भने पर्दैन। त्यही भएर यसमा केही नसोचिकन यो कोही न कसैले पाइरहेको छ, पहिलो वर्षमा पनि त्यसरी भयो, दोस्रो वर्षमा पनि पाएको छ र पाएकोले राम्रो काम गर्दैछ, पैसा पनि फर्काएको छ र तेस्रो वर्षमा जसले काम गर्नुभएको छ, जसको क्राइटेरिया मिलेको छ उहाँले पाउनुहुन्छ, कतै भनसुन गर्नु पर्दैन। सोध्नु हो भने के कारणले पर्ने त्यो भनिदिएका छ, हरेक कुरा ट्रान्सपरेन्ट छ। जो समितिमा आएर काम, मूल्याङ्कन समितिमा आएर काम हुन्छ उहाँहरूसँग हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर पेपर एउटा साइन गराएर राखेको छ। भनेपछि त्यो काम गर्दाखेरि हरेक उसमा लेभलमा काम गर्दाखेरि प्रक्रियागत रूपमा नि हामी ट्रान्सपरेन्टी मेन्टेन गरेको र म यहाँको प्रमुख हुँदै गर्दाखेरि मैले कसैलाई पनि दबाब नदिइकन र मलाई आएको दबाबहरू म कहीँ राखेर त्यो मूल्याङ्कन समितिलाई छुट्टै काम गर्न दिएको अवस्थाले र कार्यविधिमा भएको व्यवस्था अनुसार नै मूल्याङ्कन समितिले काम गरेकोले हामीले चाहिँ साउन 1 गतेबाट नै कार्यविधिमा गर्नुपर्ने संशोधनहरू गरेर यसलाई अझै सहज बनाएर अनलाइनबाट एप्लिकेसन लिने, रोलिङ बेसिसमा लिने र जसको इनोभेटिभ आइडिया छ र जसको प्रविधि प्रयोग गरेर टेक इनेबल्ड कम्पनीहरूलाई खास गरी जोडेर हामीले एक हप्ताभित्रमा यो पुरै प्रक्रियालाई सञ्चालन गरेर त्यसै रोलिङ बेसिसमै वर्षभरि गर्ने योजना छ। त्यही अनुसारको कार्यविधिमा संशोधन हुन्छ। उहाँहरूले अब अहिले गइरहेको कामको कागजातहरू सबै मिलाएर राख्ने र सूचना आएपछि त्यही अनुसारको भरेर कागजातहरू अपलोड गर्यो भने पक्कै पनि यसमा समावेश हुन पाउनुहुन्छ। 3% ब्याज दरमा 25 लाख रुपियाँसम्म बिना धितोको 5 वर्षको लागि लानुभएको थियो र दोस्रो वर्षदेखि फिर्ता गर्नुपर्ने थियो र अहिले फिर्ता पनि आइरहेको छ। अहिलेसम्म हेर्दाखेरि ब्याङ्कले रिपोर्ट गरे अनुसार चैतको अन्तिमसम्ममा 12 करोड 55 लाख रुपियाँ फिर्ता पनि आएको छ। यो वर्षको कार्यक्रमको कुरा गर्दाखेरि 1301 जना स्टार्टअप उद्यमी छनौट हुनुभएको छ। यो कार्यक्रम एकदम अब उत्साहजनक रूपमा एप्लिकेसन आएको अवस्था 10,244 एप्लिकेसनहरू आएको थियो र मूल्याङ्कन समितिले यो 5वटा क्षेत्रगत रूपमा विभाजन गर्दाखेरि मूल्याङ्कन समितिले मूल्याङ्कन गरेपछि 1300 विभिन्न कार्यक्रम आउँदैछ, त्यसमा नि जोडिन चाहनुहुन्छ, बिजनेस इन्क्युबेसन प्रोग्राममा पनि जोड्न चाहनुहुन्छ, सँगसँगै दलितहरूको लागि खास गरी भगत सर्भिस सेल्फ उद्यम विकास कार्यक्रममा पनि जोड्न सक्नुहुन्छ भन्ने अपिल पनि गर्न चाहन्छु।